पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पश्चिम मधेसको रुपन्देही जिल्ला तस्करीको लागि दिन प्रतिदिन प्रख्यात बन्दै गइरहेको छ। भारतीय सीमासँग जोडिएका सबै नाकाबाट ठूलो सङ्ख्यामा तस्करी भइरहेको छ। यसरी तस्कर र प्रहरी साडु दाई र साडु भाइ जस्तै गरी मिलेर तस्करीलाई बढावा दिइरहेका छन्। तस्करीमा सबैभन्दा बढी कपडा यस सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 मेउडिहवा नाकाबाट ओसार पसार हुने गरेको छ। मेउडिहवा नाकादेखि भारतको महाराजगञ्ज जिल्लासँग जोडिएको सुक्खा बन्दरगाहको बाटो जो कच्ची रहेको छ, त्यही बाटोबाट ठूलो सङ्ख्यामा तस्करी भइरहेको छ। यी तस्करहरू कच्ची बाटो भएर मेउडिहवा चोकमा निस्कन्छन्, जुन मेउडिहवा चौकीदेखि मात्र 100 मिटरको दूरीमा रहेको छ। नेपाल भारत सीमा नजिक सशस्त्र प्रहरी बस्छ। ती प्रहरीहरू पनि मेउडिहवा नाकाबाट तस्करी फस्टाउनमा सहयोग गरेका छन्। प्रहरी र तस्करबीच सेटिङ भएर नै सबैलाई भान भइरहेको छ। स्थानीयहरू भन्छन् यस नाकाबाट दिनमा भन्दा रातिमा बढी तस्करी हुने गर्दछ। यी बाइकहरू यति स्पिडमा चलाएर हिँड्छन् कि अगाडि कुनै जनावर वा मान्छे आए पनि खिचाएर नै हिँड्छन्। यसरी दिन प्रतिदिन तस्करी बढ्दा पनि यस सम्बन्धमा न त प्रमुख जिल्ला अधिकारीले गम्भीरतापूर्वक लागेर तस्करी नियन्त्रण गराउन सफल देखिएका छन्, न त प्रहरी प्रमुखहरू नै यसलाई नियन्त्रण गराउन सफल देखिएका छन्। यस्तै तरिकाले राजस्व चुहावट हुँदै जाँदा आउने दिनमा हाम्रो देश अझ कङ्गाल बन्दै जाने कुरामा दुईमत छैन। बोर्डर एरियाका कतिपय प्रहरीहरूका त माथिका हाकिमहरूको आशीर्वादले वर्षौंदेखि सरुवा नै भएको छैन। जनताको सेवामा कम कमाउ धन्दामा बढी लागेका छन्। यस सम्बन्धमा स्थानीय सरकार तैचुप मैचुपको अवस्थामा रहेको छ। यही सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 मेउडिहवा नाका कपडा तस्करीको लागि रूपन्देहीकै सबैभन्दा ठूलो नाका मानिएको छ। यस नाकाबाट भैरहवा सहर मात्र 3 किलोमिटर दूरीमा पर्दछ। यस्ता तस्करीका कपडाहरू यही भैरहवा सहरमा रहेका गोदाममा तस्करहरू ल्याएर थुपार्छन् र यहाँबाट देशका विभिन्न सहरहरू काठमाडौँ, पोखरा, नारायणगढ, सुर्खेत लगायतका सहरमा सजिलै पुग्ने गरेका छन्। यस्तो प्रकारले हाम्रो देश आउने दिनमा कम्बोडिया बन्न बेर लाग्दैन। हाम्रो मिडिया गृहमन्त्री रमेश लेखकसँग आग्रह गर्दछ, यस्ता प्रहरी कर्मचारीलाई तत्काल निलम्बन गरी राष्ट्रको इमान्दार प्रहरी कर्मचारी सीमा नाकामा खटाउनुहोस्, अनि मात्र देशको कल्याण हुन्छ, होइन भने देशको दुर्दशा आउने दिनमा अझ बढ्नेछ। यसैले रुपन्देही जिल्लालाई जति सक्दो चाँडो तस्करी मुक्त बनाई गैरकानुनी रूपमा ठूला ठूला सपना बोकेर हिँडेका तस्करलाई जेलमा हाल्नु जरुरी देखिन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।